मलाई किन भोट दिन पर्यो भनेपछि म नेपाली कम्युनिस्ट पार्टीको तारा चुनाव चिन्ह लिएर आएको एउटा देश परिवर्तन गर्ने पार्टीबाट आएको छु र यो देशमा एकात्मक शासनदेखि लिएर अहिलेसम्म जुन परिवर्तन भयो त्यो हाम्रै पार्टीले लिएर आएको हो र त्यही पार्टीको हरेक पाइलामा, त्यही पार्टीले बनाएको हरेक सिस्टममा यो देश चलिराखेको अवस्था छ। हाम्रो पार्टीले हामीले गरिब जनता, किसान, उत्पीडित जनताहरूको चाहिँ भलो गर्दै आएको छ। यो देशमा मधेसी, मुस्लिम, दलित ती सबैलाई अधिकार दिँदै अगाडि बढिराखेको अवस्था छ। त्यसकारण हाम्रो पार्टीलाई हाम्रो देशमा अगाडि बढाउनको लागि, यो देशमा आएर अगाडि हाम्रो अरू पनि देशमा अगाडि काम गर्नको लागि हामीलाई भोट दिन पर्ने आवश्यकता देखिन्छ र यो जनताले त्यसैले हामीलाई अगाडि बढाउनु पर्ने अवस्था देखिन्छ। जनताको अपेक्षा के छ भने अब हामी जितेर गइसकेपछि अहिलेसम्म देशमा गरेको काम क्रियाकलाप जति छ, जति परिवर्तन छ, जति हाम्रो उत्पीडित जनतालाई, महिलालाई, दलितलाई सबैलाई अधिकार दिएको छ, त्यही आधारलाई टेकेर जनताले अहिले हामी अगाडि बढिसकेपछि सबैको अपेक्षा हामीसँग के छ भने यो पार्टीले हामीले अवश्य नै झन् राम्रो गर्छ र यो देशलाई अगाडि बढाउँछ, यो देशमा परिवर्तन ल्याउँछ। जुन परिवर्तन थियो अहिलेसम्म हामीले सत्ता परिवर्तन गऱ्यौँ, अवस्था परिवर्तन गर्न सकेको छैन। कारण के भयो भने हामीले त्यसरी सत्ता आफ्नो हातमा ल्याउन पाएको छैन। जुन बेला हाम्रो सत्ता, यो सत्ता हाम्रो हातमा आउँछ, हाम्रा नेताहरू, हाम्रा प्रचण्ड कमरेड र हामी सबै मिलेर यो देशलाई राम्रो अवस्थामा पुर्याउनेछौँ। यो देशमा 18 घन्टाको लोड सेडिङ थियो, देश अँध्यारोमा बनिसकेको थियो। त्यसकारण त्यो अँध्यारोबाट मुक्ति दिलाउन हामीले नै काम गरेको हो। त्यस्तै भ्रष्टाचारीहरू जुन थिए ती भ्रष्टाचारीहरूलाई जेलमा हाल्न हाम्रै पार्टीले सुरु गरेको हो। त्यसकारण जनताको अपेक्षा हामीबाट हुनुपर्छ र हामीले नै यो देशमा राम्रो काम गरेर भ्रष्टाचार मुक्त देश बनाउँछौँ। हामीले त्यही भएर जनताले भोट दिन पर्यो र हाम्रो यो तारा चिन्हमा भोट दिएर हामीले विजयी बनाउनु भयो भने हामीले अवश्य नै जनताको अपेक्षा पुरा गर्नेछौँ।